चाहिँ मनको कुरा निकाल्दो रहेछ क्या। यो चाहिँ भएको कुरा होइन।
ल 9।
8, 7, 6, 5, 4,
3, 2,
1।
यो चाहिँ भिडियो होला तर साथी हो।
चिसो छ त, म मऱ्यो झन्डै।
यो हाइलाइटसँगै आज हाम्रो चौथो दिनको यात्रा सुरु हुँदैछ। हाम्रो दामी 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 घरबाट आज चाहिँ हामी यतै वरिपरितिर अथवा खै कतातिर हुन्छ, ट्याक्क एउटा दामी खालको नेचुरल स्विमिङ पुल छ अरे, त्यहाँतिर पुग्छौँ अनि मस्तले पानीमा डुबुल्की मार्छौँ। धेरै भयो खोलामा नखेलेको पनि, आज खेल्नेछौँ हामी सबैजना गएर। अब चाहिँ बाटोको हल्का फुल्का भ्यूहरू हेर्दै लागौँ हाम्रो नेचुरल स्विमिङ पुलतिर। ल ल चढौँ चढौँ साथीहरू गाडीमा, कतातिर कता कता।
होइन, माथिबाट जाने कि तलबाट जाने भनेको? तलको लामो हो, टाइम उत्तिकै हो, माथिको चाहिँ त्यो हिजो।
अब बस्ने साथीहरू मस्तले। कस्तो होला हौ?
Head north towards A685.
ल है त साथीहरू, अब लाग्यो है। अब आज चाहिँ स्विमिङ, नेचुरल स्विमिङ गर्ने हामी आज। दामी खालको स्विमिङ पुल छ अरे त्यहाँतिर, त्यसको चाहिँ भरपुर रमाइलो गर्नुपर्ने हुन्छ हामीले। आज त भाइले पनि अरेन्ज कलरको लगाएछ, बोलबमको झल्को।
दस दस ओइ।
Take the next left onto A685. Continue on A685 for 6 miles.
ल निकै कष्ट गरेर हामी पार्किङसम्म आउन सफल भयौँ। बाटोमा पानी परेको थियो, धेरै दिन पछाडि आज चाहिँ पानी पर्ने भयो, रमाइलो पनि हुन्छ होला भनेको, फेरि घाम जस्ताको तस्तै। यसपालि चाहिँ युके पनि अर्कै ठाउँ पुगे जस्तो लागिरहेको छ यो गर्मी भएर, नभए त रमाइलो हुन्थ्यो। जहिले पनि जाडोमा बस्दा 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 यसपालि चाहिँ हामीलाई युकेमै छैन जस्तो लागिरहेछ, गर्मी भएर है। यही कपडा पनि धेरै हुन्छ। ल ठिक छ, अब फेरि 1 घन्टा जस्तो हिँड्नुपर्छ अरे, अनि चाहिँ आज चाहिँ नुहाइधुवाइ हुन्छ है जङ्गलतिर साथीहरू।
यस्तो रहेछ यहाँको कार पार्क चाहिँ मजाको
कहाँ बस्यो सास?
तिमीले त के ड्रेसअप गरेर आयौ? हिजोको त्यो झारमा बस्यो।
टुङ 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 परेको।
तिम्रो त के ड्रेसअप गरेर आयो पो त? जुत्ता फेरि यो वाला लगाएछ, लुगा फेरि त्यस्तो, माथि फेरि ऊ जर्सी।
ल एकछिन त
म त भन देखेको पो थिइनँ।
सबै खालको हाई कि त
ड्रेस सब नयाँ खालको हो भाइ, तर जर्सीले गर्दाखेरि होइन,
जर्सी हाई सबै पो लगाएर आएको रहेछ। म त देखेको विचारै पो गरेको थिइनँ।
जर्सीले गर्दाखेरि यसको ठुलो मान्यता छ।
के ड्रेसअप गरेर लाएर आयो तिमी त भनेको नि।
म थाहै छैन क्या, थाहै छैन म त।
त्यही त, महत्त्व धेरै खालको हुन्छ कि।
मिक्स हो क्या, मिक्स।
लुगामा नजाऊ न, नियतमा जाऊ क्या, नियतमा।
लुगाले नै उतो गर्छ नि त नि।
खै झोला तिम्रो
अनि त्यस्तो त्यो हाल्दैछ फेरि भित्रमा।
उता पर थियो नि। ए नानीलाई के नि होला नि त त्यहीँ।
मार्छ है मार्छ।
आज पनि हिँडाइ त त्यही रहेछ, फेरि अब उकालो हिँड्न पर्ने भयो। सबैजनाले हिँड्न नपरे हुन्थ्यो भनेर सोच्दै थिएँ, के गर्नु, भाग्यमा यस्तै लेखेको पछि हिँड्नै पर्ने भयो। हिँड्दैछौँ, त्यो पनि उकालै उकालो रहेछ आज पनि, तर बाटो चाहिँ सजिलो खालके। झर्ना हेर्ने न्युमा यसपालि खै सबै ठाउँ हिँड्न छुट्याए जस्तो छ, घुम्न छुट्याए जस्तो छ हामीले। अब कस्तो हुन्छ हेरौँ माथि पुगेपछि, दुःख गरौँ एकछिन। सबै साथीहरू अगाडि छ है, हिँड्दैछ। हिँड्न चाहिँ अहिलेसम्म मेहनत जारी छ। आजको मौसम फेरि चिल भयो, अलि अगाडि घाम लाग्दै थियो, फेरि बाटोमा हल्का पानी परेको थियो। ठुलीले पनि दिइरहेको छ प्रस्तुति आफ्नै तरिकाले, सबैभन्दा अगाडि छ ठुली। ओह्रालो झर्ने हो भने चाहिँ उकालो जानको लागि चाहिँ यस्तो छ बाध्यता। यहाँ पनि रहेछ नि एउटा सानो त। हो, मलाई पो जिस्काइरहेको रहेछ नहेरेको बेलामा। होइन, तिमीलाई सुहाउने मौसम आयो नि त है, त्यही भएर खुसी भएको। हो, रमाइलो साथीहरूको खेल साथीहरूको।
ल है साथीहरू, पानी पर्न थाल्यो, यस्तो छ पारा। यता चाहिँ हाम्रो चाहिँ यस्तो छ पारा है। टक्क पानी परेपछि रेनकोट निकाल्ने हो। अनि साथीहरू चाहिँ जहिले पनि समर टाइममा हिँडिदिने, अनि यति प्रिपेयर पनि छैन ट्रेकिङ जाँदाखेरि, गाह्रो छ साथीहरू। ए यही छ उपाय साथीहरूको चाहिँ, रुखो फेदमा बस्ने। रुखो फेदमा बसेर, रुखो फेदमा बस्ने, यही छ। पानी पऱ्यो भने यति नै हो, यस्तो छ।
म गर्छु भने झन् भित्र जस्तो लागेर क्या, हावाले उडाएर ल्याउँछ।
त्यही त, एक्कासी मौसम गडबड भयो, यो थाहा थिएन अब हामीलाई यस्तो हुन्छ भनेर यसरी बस्नुपर्ने भयो। अब मौसम चाहिँ खराबी भयो है। ल बाटोमा हिँड्दा हिँड्दै यसरी बस्नुपर्ने अवस्था देखियो। यहाँ पानी परेको छ यहाँ मस्तले।
ज्याकेट ब्यागमा भएको ज्याकेट पनि झिकेर राखेको दराजभित्र क्या।
वासिङ मेसिनमा हालिदिएको मेरो त झन्।
9 बजी पानी पर्ने रहेछ के त भनेर।
पहिला बुल्ला देखाइवरी राखेको।
मैले त हिजो हेरेको 9 बजी थियो, अनि त्यही भएर म त।
यहाँ उताको कस्तो, उताको हेर्नु, हाम्रोतिरको हेर्नु, त्यो हामी बसेको भए
2 बजीदेखि त्यसो भए 3 मिनट छ, पर्खिनु त 3 मिनट।
3 मिनट चाहिँ पर्खिदिउँ अब।
नबस भन्ने कुन चाहिँ?
यस्तोमा त कहाँ क्यामेरा राख्नु त अनि अब।
मस्तले। ओइ चुक्यो भने त खतरा लडिन्छ त। ल यो नयाँ टेक्नोलोजीलाई उयो गरेर यो चाहिँ ओढेर हिँड नि ठुले।
ल एकछिन
ल अब यहाँबाट हामी फुच्चेलाई चाहिँ एकछिन पारीसम्म राख्छौँ, किनभने अप्ठ्यारो बाटो भएको भएर अरू साथीहरू चाहिँ माथि
ल ल
खोइ ज्याकेट पठाइदिने।
पुगिसकेको छ।
म पठाइदिन्छु।
अब चाहिँ हामी झर्ना पुग्न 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 लाग्यौँ। बाटो छ अप्ठ्यारो, हिलो हिलो,
त्यो झर्नाको ढुङ्गा ढुङ्गा गएको भए बरु।
झर्ना देखिन थालेको छ माथि।
आर्मी पो भयो यो लामो। मलाई चाहिँ उता जाऊ भनेको
ल अब चाहिँ हामी पनि तयार भइसक्यौँ यहाँ पानीमा संलग्नै डुब्नको लागि। अरू साथीहरू चाहिँ कोही नडुब्ने अरे, अब हामी चाहिँ डुब्छौँ यहाँ मजाले। त्यस्तो छ अवस्था। ल हेरौँ कस्तो हुन्छ यहाँ। भन्दैन पानी अब घाम लाग्ला जस्तो छ अब। ल मजाले खेलियो पानी। भाइ कस्तो हुँदैछ अनुभव चिसोमा? चिसो छ
दामी छ मरियो झन्डै।
यति पानीमा के को चिसो हो र?
त्यही त छ।
ल हाम्रो खेलियो अब पौडी सौडी खेलियो,
ए यिनीहरूले अर्को पनि थाहा त छैन, अर्कोपट्टि पनि छ नि होइन झर्ना?
बक्कटे पनि हानियो।
अर्कोपट्टि पनि खोजेको हो कि?
अर्को चाहिँ दामी थियो रहेछ खेल्ने ठाउँ, त्यहाँ चाहिँ जानु पाइएन, मान्छेहरू टन्नै थियो, त्यो कारणले गर्दाखेरि। बरु त्योभन्दा त यो बेटर थियो रहेछ भाइ, उहाँनिर हेर्नु त है, यहाँ राम्रो थियो रहेछ यार।
अँ त्यहाँ पनि यता यो अलिक
ल खेलेर फर्किँदैछु है। यहाँ पो राम्रो थियो रहेछ नि, यहाँ त खेल्नै मिल्थ्यो रहेछ।